नमस्कार दर्शकबिचहरू, मेरो नाम देवराज पौडेल। यति बेला हामी यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने यो सुवारो भन्ने स्थानमा आइपुगेका छौँ। म चाहिँ यो यहीँको बासिन्दा हो, वडा नम्बर 2 को बासिन्दा। यति बेला चाहिँ म हाम्रो खेतीबालीमा आइपुगेको छु। खेतीबालीमा आइपुग्दाखेरि चाहिँ मैले यो हामी किसानहरूले चाहिँ यति दुःख भएर खेती नालीहरू लगाइन्छ, त्यो नाली बाली चाहिँ थन्क्याउने बेलामा चाहिँ हामीलाई चाहिँ एउटा केही पनि एउटा हामीले थन्क्याउन पाइँदैन, किनकि यो कारण हो लाहुको मुसाको धेरै यस्ता विभिन्न यस्ता जीवजन्तुहरूले हामीलाई एकदमै दुःख दिइरहेका छन्। र एकदमै धेरै दुःख दिएको चाहिँ हामीलाई यो पछिल्लो समय चाहिँ लाहुले चाहिँ हामीलाई यो एकदमै धेरै दुःख दिएको कारणले गर्दाखेरि चाहिँ म हाम्रो यो नेपाल सरकारलाई चाहिँ दुई हात जोडेर के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ हामी यो किसानको मर्का बुझ दिएर यो लाहुको कि भने यो लाहुको नियन्त्रण गरिदिन पर्यो, कि भने चाहिँ हामी यो किसानहरूलाई चाहिँ यो लाहुले यो गरेको यो बाली नालीको क्षतिपूर्ति दिनको लागि चाहिँ म एकदमै धेरै अनुरोध गर्न चाहन्छु। हरू देख्न सक्नुहुन्छ, यो लाहुले चाहिँ यसरी यो धान चाहिँ भाँचेर एकदमै यो हिनामिना पारेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। यो धान हाम्रो यो तलदेखि त माथिसम्मै पुरै यसरी नै भाँच्दै भाँच्दै आइरहेको छ। यो लाहुले करिब हजारौँ लाहुले आएर चाहिँ यो धानको चाहिँ एकदमै विनाश पारेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरै यो भाँचेको जति पुरै यो लाहुले हो। हेर्न सक्नुहुन्छ बिच्चा बिच्चामा पनि लाहुले भाँचेको छ र यो गराइभरि पुरै यस्तै छ धान। हेर्नुहोस्, यो चाहिँ मुसाले हो। मुसाले पनि एकदम धेरै हामीलाई दुःख दिइरहेको छ। मुसाले भन्दा पनि एकदमै धेरै अहिले हामीलाई पछिल्लो समय एकदम धेरै दुःख दिएको चाहिँ लाहुले चाहिँ हामीलाई एकदमै धेरै दुःख दिँदै आएको छ। कि यो लाहुको नियन्त्रण गरिदिन पर्यो, कि भने चाहिँ हामी किसानहरूको समस्या बुझेर चाहिँ हामीलाई क्षतिपूर्ति दिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई। त्यही अनुरोध गर्न चाहन्छु कि हामी सबैजना जुटेर चाहिँ यो लाहुको विषयमा केही कुराकानी गर्नै पर्छ होइन। लाहुले हामीलाई एकदम धेरै दुःख दिँदै आइरहेको छ, यो तपाईँहरूलाई थाहा भएको कुरा पनि हो। पछिल्लो समय झन् दुःख दिँदै आइरहेको छ, पोहोर परारका भन्दा अहिले दुःख दिने, अहिलेभन्दा आगो पनि अर्धा अर्धै यहाँ चाहिँ अब खेती लाएर खानै नसकिने भएको अवस्था छ अहिलेको समय चाहिँ। यसलाई चाहिँ कृषक साथीहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि उठ्नुहोस्, आवाज उठाउनुहोस् होइन। यो लाहुको विषयमा चाहिँ हामी एकदम गम्भीर विषय हो। यो विषयमा चाहिँ सबैजना मिलेर चाहिँ यसको रोकथामको लागि चाहिँ हामी लागि पर्नै पर्छ, लाहुको नियन्त्रण गर्नै पर्छ। हामी सबैजना मिलेर जुटौँ, लागौँ र यसको चाहिँ हामीलाई क्षतिपूर्ति माग्नुपर्छ। र यो भिडियो तपाईँहरूले कतिजनाले हेर्दै हुनुहुन्छ, यो भिडियो चाहिँ सबजनाले सेयर गरेर यो भिडियो चाहिँ हाम्रो यो नेपाल सरकारमाझ पुर्याइदिनको लागि चाहिँ म एकदमै धेरै विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।